लोकप्रिय कार्यक्रम इन्द्रेणीकी चर्चित गायिका टिका सानु इन्द्रेणी टिमसँग भारतमा भएको विशेष कार्यक्रममा नजानुको कारण सामाजिक सञ्जाल फेसबुक मार्फत स्पष्टीकरण दिएकी छिन्। उनले आफ्नो अफिसियल फेसबुक पेज टिका सानुबाट आफू भारतमा नजानुको कारणबारे स्पष्टीकरण दिएकी हुन्। इन्द्रेणी टिमसँग भन्दा पनि आयोजक टिमसँग उनले आपत्ति व्यक्त गरेकी छिन्। इन्द्रेणी टिमकै चर्चित पात्रको रूपमा रहेकी टिकाको हरेक स्थानमा उनलाई नै रोजाइमा पारेको पाइन्छ। कतारमा गत वर्ष भएको तीजको कार्यक्रमलाई लिएर आयोजकले टिका सानुलाई नबोलाएको उनको फेसबुक स्टाटसबाट देखिन्छ। उनले आफ्नो अफिसियल फेसबुक पेज टिका सानुमा लेखेको भावुक स्टाटस यस्तो रहेको छ। संसारकै लोकप्रिय कार्यक्रम इन्द्रेणी समूह अहिले कार्यक्रमको लागि नयाँ दिल्ली पुगेको छ। यसमा म निकै खुसी छु। अहिलेको नयाँ दिल्लीको कार्यक्रममा हजुर किन नआएको भनेर मलाई हजारजना मेरा दर्शक श्रोताहरूले मलाई एसएमएस गरेर सोध्नुभयो। मैले एक एक गरी सबैलाई जवाफ दिन सकिनँ। त्यसैले मेरो आधिकारिक लाइक पेजबाट सबैलाई एकमुष्ट जानकारी गराउँदैछु। इन्डियाबाट कार्यक्रमको कुरा गर्न आउनुभएको दाइले भन्नुभएछ, इन्द्रेणी टिम लानी टिका बाहेकको। कृष्ण दाइले सोध्नुभएछ किन? उहाँले उत्तर दिनुभएछ कि तीज सिजनमा कतारमा मेरो साथीले आयोजना गरेको कार्यक्रममा उसले धोका दिए, त्यसैले टिकालाई पनि मैले इन्डिया लगेर कार्यक्रम गरे भने मलाई मार्छन् मेरो साथीहरूले। यति सुनेपछि म जान उचित ठानिनँ, किनकि त्यो जुन तीजको बेला कुरा आयो बुझ्नेले पो बुझ्छ म कति अप्ठ्यारोमा थिएँ। दाङ देउखुरी सेवा समाज दोहा कतारले आयोजना गरेको तीज मिलन कार्यक्रममा चाहेर धोका दिएको होइन। अझै पनि त्यो संस्थाप्रति म अति नजिक छु जस्तो लाग्छ। मैले जानेर दिएको धोका होइन भनेर मैले बार बार भन्दा पनि यतिसम्म गर्न सक्ने मान्छेहरूलाई के भन्नु। मलाई यो कुरामा दुःख भन्दा पनि धेरै खुसी लागेको छ जब इन्द्रेणी टिम इन्डियाको यात्रा भनेर एयरपोर्टमा खिचिएको तस्बिरसहितको इन्द्रेणी समाजमा आएको समाचारमा मलाई धेरै धेरैले सोध्नुभयो। कमेन्टमा प्रत्येकले टिका खोइ भन्ने प्रश्न गर्नुभयो। मैले यतिन्जेलसम्म गरेको सङ्घर्ष चिन्ने मेरा दर्शक भगवानहरूलाई मुरी मुरी धन्यवाद। नयाँ दिल्लीमा टिका सानु र टिकाका दोहोरीहरू मन पराउने सम्पूर्णलाई मिठो सम्झना। कलाकारहरूको वास्तविक बाध्यता नबुझी विभिन्न आरोप लगाउँदै हर स्थानका कार्यक्रमहरूबाट बहिष्कार गरे पनि मलाई गर्व छ कि दर्शकको रोजी र खोजी त छ नि। तर कुरा यति हो, खाँदै नखाएको विष लाग्नु र कसैले नामै तोकेर टिका सानुलाई टिममा नल्याउनु भन्दा कता कता मन साह्रै दुख्दो रहेछ। तर पनि म खुसी नै छु। मुरी मुरी धन्यवाद ती आयोजकज्यूहरूलाई जसले आफ्नै कार्यक्रममा उपस्थित हुने दर्शकको भावनालाई समेत कुल्चिएर मसँग प्रतिशोध लिन खोज्नुभयो। तपाईहरूको सधैँ जय होस्, म दुखीको त जेसुकै भए होस्। टिका सानुको उक्त विषयलाई लिएर आम दर्शक श्रोताले पनि चासो दिँदै इन्द्रेणी टिमले किन टिकालाई छाडेर गयो भन्ने प्रश्न उठाएपछि उनले आफ्नो भनाई सामाजिक सञ्जाल मार्फत पोखेकी हुन्। टिका एक सरल गायिका हुन्। उनको आवाज र कामप्रति सबै नजिक छन्। उनी दोहोरीमा पोख्त गायिका हुन्। उनले फर्काउने टुक्कादेखि उनीसँग भएको खुबीकै कारण यो समय अझै टिकाको मेला महोत्सवमा खोजी हुने गरेको छ।